हजुरको उमेर कति भयो अहिले?
अहिले मेरो 9 सालको जन्म हो।
हजुरले पनि हाट गर्नुभयो?
अहिले मैले कतै म 1 क्विन्टलका भारी उठायो भने त म घर पुग्थेँ सल्यान।
सल्यान कुन ठाउँ भन्नुभयो अरे हजुरले?
हाम्रो गुइदिया बरागर भन्ने ठाउँ सानो करन्जी गाविस अन्तिमको हाट। अन्तिमको हाट कहाँ चाहिँ हामीले कहाँसम्म गऱ्यौँ भने अब पहिले त हामी नेपालगञ्ज आयौँ। नेपालगञ्ज यो सल्यान बङ्गाला भन्छ नि हाम्रो, सल्यान बङ्गालाबाट हामी सब हाटबाटी त्यहीँ गऱ्यौँ। पछिल्लो समयमा अनि दाङबाट गऱ्यौँ। उहाँ अरू पछिल्लो समयमा छिन्चुबाट गऱ्यौँ।
छिन्चुबाट चाहिँ अलिक विकास भइसकेको थियो कि छिन्चुबाट गर्ने बेला?
अलिक विकास भइसकेको थियो।
छिन्चुसम्म बाटो पुगेर हाट गर्नुभयो?
हाट गऱ्यौँ,
छिन्चु पनि हाट गर्नुभयो होइन?
छिन्चु पनि हाट गऱ्यौँ।
नेपालगञ्ज चाहिँ कुन बाटो भएर आउनुभयो हजुरहरू?
नेपालगञ्ज यही बाटो आयो।
यो
सल्यानबाट उठाएर सल्यानमै बाटो हुन्थ्यो पहिले त। अब आजै त सल्यान छोटिया छैन। सल्यानबाट यहाँबाट हामी जितपनी भन्ने जग्गामा बस्थ्यौँ। सल्यानको जितपनी बाटो लिन्थ्यौँ। अनि त्यहाँदेखि कालीमाटी खोला त्यो बाटो लिन्थ्यौँ। त्यहाँदेखि हामी एउटा तारिका भन्ने ठाउँ छ, त्यो तारिकाको उकालो हेर्ने, त्यहाँ एउटा कार्तिकेय भन्छन्, त्यो दो छ। अनि त्यस ठाउँमा बाटो लिन्थ्यौँ। त्यहाँबाट कल्यारी खोला आउँथ्यौँ। कल्यारी खोलाबाट कहाँ आउँथ्यौँ भनेपछि हामी कल्यारी बसेको इम्लाबारी खोला भन्ने आउँथ्यौँ। इम्लाबारी खोला भन्ने हिँडी छ। अनि त्यहाँबाट ठुरिया आउँथ्यौँ, ठुरिया भन्ने त्यहीँ छ। अनि त्यहाँबाट एक कुमारीमा बाटो आउँथ्यौँ।
जहाँ अहिले हामी बसिरहेको छौँ यो ठाउँलाई के भन्थ्यो त्यो बेला?
योलाई खजुरा भन्ने, त्यहाँ माथेर हित्ती माथेरालाई कुमारी भन्ने।
अनि यहाँ आएर पनि बस्नुहुन्थ्यो हजुरहरू?
यहाँ चाहिँ पर्थ्यो र हित्ती बसेको त बजार पुग्थ्यौँ क्या हामी।
अनि कम्दी हुँदै कम्दीबाट सामान लैजानुहुन्थ्यो कि कम्दी नेपालगञ्जबाट सामान लैजानुहुन्थ्यो हजुरहरूले?
नुन बोकेर।
नेपालमा त सल्यानी बङ्गाला।
सल्यानी बङ्गालबाट सामान लैजानुहुन्थ्यो। कतिपल्ट गर्नुभयो हजुरले ओहोरदोहोर, सम्झना छ?
मैले ओहोरदोहोर गर्न लाग्यो चाहिँ अल्ता होइन बाबु, मस्त पनि होइन, 20 पटक गरेँ।
कति कति दिन लाग्थ्यो सल्यानबाट यहाँसम्म?
सल्यानबाट यहाँ आउनलाई हामीलाई 10 दिन लाग्थ्यो।
10 दिन आउन, 10 दिन जान। अनि के के सामान लैजानुहुन्थ्यो त हजुरहरूले?
हामीले यहाँबाट सामान लैजान्थ्यौँ। अनि अब नुन त लिनै पऱ्यो, 1 क्विन्टल नुन भारीमै हाल्ने। त्यहाँबाट अब भाँडा बर्तन के चाहियो, अनि रारी खाने कोही आफ्ना घर थाल बड्की छैन। अनि त्यो थाल बड्की सबै उठाएर हामी यहाँबाट भारीमा जगाएर अनि लत्तो कपडा अनि एउटा धागो हुन्थ्यौँ, ठेक्का भन्ने भन्थ्यौँ, त्यो धागो लिन्थ्यौँ। अनि यहाँबाट नल्याए के बुन्ने हो, फेरि आफैले बुन्ने हो, धागो आफैले बनाएर त्यो धागो लिने, त्यसलाई कपडा आफैले बनाउने हो घरमा। अनि त्यो गरेर हामीले गुजारा गरेका थियौँ बाबु।
पैसा कस्तो हुन्थ्यो? पैसा
पैसा त त्यही हो। अनि यही अहिले 5 साले लोट भन्ने त्यो रातो लोट हुन्थ्यो 1 रुपियाँ, अनि 1 रुपियाँ रातो लोट 5 साले भन्ने, अनि त्यही पैसा चलाउँथ्यौँ।
हजुरहरूले के सामान बेच्ने गरी पनि आउनुहुन्थ्यो कि पैसा मात्रै ल्याएर आउनुहुन्थ्यो?
अनि सामान बेच्ने गरी आउँथ्यौँ।
के के ल्याउनुहुन्थ्यो हजुरले पहाडबाट?
पारबाट हामीले सुटो अनि घिउ अनि त्यहाँबाट टिमुर, के आपत लागेन जङ्गलको झारेबाट तार्या पनि बेच्थ्यो।
त्यो भनेको के थियो नि? त्यो भनेको के थियो?
त्यो बनाएको रुखमा त्यो झ्याउ लाग्यो, बिग्रित हुन्थ्यो।
त्यो बिक्री हुन्थ्यो त? त्यो बिक्री हजुरले ल्याएको सामान बिक्री हुन्थ्यो कि नै? कहिले फर्काएर लैजानु पर्ने त हुन्थेन नि।
न फर्काएर कसले लिनु, यहीँ बेचेरै जाने हो। पाहाडको सामान बढी सब बिक्री हुन्थ्यो। जसले अब झारेपाती खरिछ, टिमुर खरिछ नि, ऊ त लाइसेन्स पनि हुँदो होला। अब कहीँ कहीँ बेच्थ्यो, अब त्यति त हामीलाई थाहा छैन है। अब कहीँले हामीबाट लिने, उसले कहीँ बेच्थ्यो, उसले पनि त बेच्न पो त लियो होला।
त्यही भएर राम्रो व्यवहार त गर्ने भइहाल्यो।
व्यवहार त भइहाल्यो।
कति कष्ट हुन्थ्यो बाघ भालु मान्छे मरण तरण त्यो बाटोमा आउँदा आउँदै हजुरलाई याद छ केही कुरा?
छ नि कोही आउँदा आउँदै मऱ्यो भने अब त्यसलाई खै ती फाल्ने, अब साथीहरूले ती गाडी ल्याउने, उको सामान घर लिइदिने, उको बेचेर।
त्यस्तो कहिले भयो कि भएन हजुरको?
न हामीले त गरेनौँ, हाम्रो पालामा त भएन, तर बुढाहरूको पालामा गरे। अब कोही मरेको भने त्यो भारी तारिका खप ल्याएर आफूले बोकेर जाने, एउटा भारी छ दुईवटा भारी बोकेर जानु पऱ्यो। अनि त्यसका जो छोरालाई त्यो हिँडिदिनु पऱ्यो। अनि कष्ट धेरै थियो बाबु।
उस बेला कहाँ यस्तो कहाँ आन्दोलन पनि हुने थियो। अब सबै हाटबारी कहाँ आफ्नै काम गर्न लाग्ने, कोही नेतासित पछि जाने, आफ्नो ज्यान पाल्ने आफ्नो त्यो थियो भने अहिले त के छ, हाटबारी पुग्नु छैन, केही छैन, नेता पैसा लाग्ने, अहिले त पैसा पाएपछि गएर गोली हान्ने, त्यस्तो पनि छैन अहिले। कस्तो मनाउँछ?
हाट गरेको पनि हजुरलाई अनुभव छ, पछिल्लो समय देशमा बाटोघाटो बन्यो त्यसको पनि अनुभव छ।
छ छ।
यसो सम्झिँदाखेरि ती दिन राम्रा कि यी दिन राम्रा?
दिन त हर्न घुम्नलाई नाम्रा भए, मान्छे जार्जा भए, कस्तो मनाउँ?
जस्तो
दिन त हर्न घुम्नलाई खानापिनालाई राम्रो आयो, तर अहिले त सुविधा पायौँ। अनि मान्छे अखट्टी भएर झगडा गर्ने, लडाइँ गर्ने, फलाफल गर्ने, यो अखट्टी भयो।
त्यो बेला मान्छे अखट्टी हुन्थ्यो कि नै?
नै, त्यो बेला त तपाईँलाई के दुःख परिरहेको छ भने दुई चार पैसा मैले दिने, अनि के अप्ठ्यारो पर्नु भएको छ समाएर भइजाने, बचाउने मध्यममा थिए। अहिले के हो भनेपछि त्यो नेता भयो त्यसले धेरै पैसा खाल्यो, अहिले त्यसलाई गोली हानिदिने, नभन्नु त। त्यो नेताले पनि अहिले त म त धेरै नेता भइगयो भने सबै लुटिने, सबै लुट्न खोज्ने, के भयो त? कुरा बुझ्नु आफै, लेखा पढेका मान्छे सब जाने मान्छे, अब कुरा बुझ्नु न आफै। पुर्खाले खागो लागो गरेको एउटा ढुङ्गो समाउने, अनि त्यहाँमा त के बाटो जस्तो कपडा राख्ने, गराएन आगो पाएन गुजारा गर्थे।
हजुर,
त्यो देख्नु भएछ
त्यो त याद छ मलाई, भने मलाई त्यो त थाहा छ त्यो।
हजुर? हो, त्यस्तो अनौठो थियो पहिले। अहिले त के छ, ट्र्याक्टर ल्याएर सट्ट सलाई पारी खान्छ। सानसानोलाई कहाँ त्यो राति धेरै बेला आगो जोड्नु छ, र त्यहाँबाट बल्ल सल्क्यो, त्यहाँबाट सल्काएर त्यहाँबाट चुलामा आगो जोड्थ्यो। एउटा दशा थियो पनि थियो पहिले जमानामा।
त्यो दशाबाट देशमा परिवर्तन त आछ, तर मान्छे ज्याद्रा भए।
मान्छे क्या चाहिँ के भयो कि सब राक्षस भयो,